पूर्व पश्चिम सबै निक्लेका थिए। ओलीले संसदको विरोध गरेपछि सबै स्थगित भए, किनभने महेन्द्र ज्ञानेन्द्र स्वयं भन्न थाले कि अब हाम्रो काम ओलीले गरिदिन्छन् भनेर। अर्को चाहिँ ठुलो एउटा प्रमाणको रूपमा चाहिँ यो पशुपतिनाथमा जो पूजा हो, यो एउटा कम्युनिस्टको नेताको रूपमा जसले धर्मनिरपेक्षमाथि हामीले विश्वास गर्छौँ, पशुपतिनाथमा त पूजा गर्नुपर्ने आवश्यकता थिएन। त्यहाँ 30 किलो सुन चढाएर ज्वेलरी मा चढाएर उनले त्यहाँ पूजा गरे। चितवनमा गएर राम मन्दिर बनाए, त्यहाँ पनि एउटा ठुलो लस्करसहित गाडीहरूको लस्करसहित गएर त्यहाँ उ गरे। अब अहिले जस्तो पेपरमा अस्ति नै कान्तिपुरले पनि दिएको थियो कि उनले चाहिँ अहिले हिन्दू धर्मलाई आफ्नो चुनावको मुख्य एजेन्डा बनाउँछ। हिन्दू धर्ममा जानुको अर्थ के हो भने त्यसपछि राजाबाजीको जोड पनि त्यही छ। हिन्दू धर्मको कायम भएपछि त्यसको रक्षा गर्न फेरि हिन्दू राजा चाहिन्छ भने र गुहसेखको भेटघाट पनि त्यही उसमा गयो, त्यही आधारमा सम्झौता भयो इन्डियासँग, मोदी सरकारसित। यसरी यो स्पष्ट छ, उनीहरू चाहिँ स्पष्ट रूपमा हिन्दू धर्मको पक्षमा गइरहेका छन्, राजतन्त्रको पक्षमा गइरहेका छन् र स्वयं त्योभन्दा पहिले स्वयं एउटा ओली पहिले पनि गणतन्त्र पक्षधर एउटा नेता होइन। यो कुरा त आम रूपमा आएको छ कि जब देशमा गणतन्त्रको कुरा उठ्यो, उनले भनेका थिए बैलगाडा चढेर अमेरिका जान सकिन्न भनेर उनले गणतन्त्रको विरोध गरेका थिए। यो चिजहरू उनले व्यवहारले नै अहिले प्रष्ट हुँदै गएको छ। अहिले पनि तपाईँले देख्नुहुन्छ ओलीले जुन गठबन्धनहरू गरे बिचमा चुनावमा, स्थानीय चुनावमा पनि अहिले पनि प्रयत्न गरेका छन्। बढी राजावादी राजा पक्षहरूसित नै उनीहरूले गठबन्धन गरेका थिए। यी सबैले चाहिँ यो ओलीले अहिले प्रतिक्रमणको दिशामा गइरहेका छन् भन्ने कुरा स्पष्ट छ।